केही दिनदेखि सडकमै बस्दै आएका डाक्टर निकोलास भुसालको स्वास्थ्य अवस्था अत्यन्तै बिग्रिएको छ। उनले जेन्जीका केही समूहहरूले अहिलेको सरकारको विरुद्ध आन्दोलन गरिरहेको बेला उनी त्यो आन्दोलनमा समावेश भएर उनले पनि जेन्जीका त्यो आन्दोलन गर्ने जेन्जीहरूलाई समर्थन गर्दै अथवा सपोर्ट गर्दै अहिलेको सरकारको विरुद्धमा उनी अनसन बसेका छन्। जेन्जीहरूको माग यो छ कि अहिलेको सरकारले अहिलेसम्म जेन्जीका हत्याराहरूलाई पक्राउ गर्न सकेको छैन। त्यसैले सर्वप्रथम यो सरकारले जेन्जीका हत्याराहरूलाई पक्राउ गर्न पर्यो, त्यसपछि प्रदेश संरचना खारेज गरिन पर्यो र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनु पर्यो भनेर केही यस्ता थुप्रै मागहरू उठाएका छन्। यो मागहरू यदि यो सरकारले पुरा गर्न सक्दैन भने यो सरकारले राजीनामा दिनु पर्यो र हाम्रै नेतृत्वमा एउटा हामीले बलियो राम्रो सरकार निर्माण गर्छौँ भनेर उनीहरू विगत केही दिनदेखि सडकमै आन्दोलन गरिरहेका छन्।